फल्छ कि भन्ने आश छ। अस्ति छ, के गर्दै तिमी?
रातितिर साँझतिर।
मिठो बनाउनु अरे, काली छामा ढल्ने।
हेलो नमस्ते, यहाँहरूलाई रोजिना युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म धेरै दिनपछि बारी आएको छु यता। हाम्रो सानो तरकारी फार्म छ, अनि फार्ममा चाहिँ अब पानी आएको थियो नि त हिजो अस्ति, त्यही भएर म आएको थिइनँ। रोजिना चाहिँ कहिलेकाहीँ आएको थियो, म चाहिँ आज आउँदैछु। के कस्तो छ, रोजिनाले चाहिँ के गर्दैछ म यहाँहरूलाई देखाउने नै छु। रोजिनाले चाहिँ यहाँ के रोप्नलाई हो, खाल्टा खाल्टा चाहिँ बनाएको छ। अघि नै आइसकेको थियो कि ऊ चाहिँ। के गर्दैछौ है?
हेलो नमस्ते। यहाँ हेर्नुहोस्, मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ, पानी परेपछि चाहिँ म जति खुसी कोही हुँदैन। देख्नुभयो पानी पऱ्यो किन यत्रो अब खुर्सानी रोप्नु छ।
ए
यहाँ हेर्नुहोस्, अस्ति हामीले सानो है बुढो, सानो हुँदा काँक्रा देखाएको, अहिले हेर्नु कस्तो भयो।
हजुर, यत्रो ठुल्ठुलो हुँदैछ काँक्रा।
अब हाम्रो चाहिँ यस्तै आउँछ भिडियो कहिले खाएको।
अनि यो मल पनि हाल्नुपर्छ, यसरी नै हाल्ने हो मल?
म चाहिँ अब यसरी नै हाल्छु।
जहिले यसरी नै हाल्छौ?
अन्त आफ्नो रोप्ने तरिका म चाहिँ खुर्सानीहरूलाई प्रायः
योचोटि धेरै फलाउने विचार छ क्या, ठुल्ठुलो खाल्टाहरू खनेछ त।
फलाउनु त धेरै फलाउने, हाम्रो खाने बाटो यही हो, धेरै बेच्ने होइन साथी हो।
त्यही हो भने ल गर्नुपर्छ।
गर्नु त अब मेरो जागिरै यही हो साथी हो। सिधै भन्नुपर्दा म केही गर्दिनँ, मेरो जागिरै खाने बाटै यही हो, खाने भाडा तिर्ने खाने, हेर्नुहोस् मिठो मिठो खाने, काम पनि गर्ने, यही हो मेरो जागिरै, यही हो मेरो जिन्दगी नै यही छ।
ल हाम्रो काँक्रा पनि ठुल्ठुलो भइसकेछ, पनि अलिकति सन्चो नभएर बसिरहेछ कतिखेर कतिखेर। अब चाहिँ फल्छ कि भन्ने आश छ, फल्यो भने चाहिँ खानु पाउँछ।
फल्यो भने तपाईँहरूले अवश्य देख्नुहुनेछ। हाम्रो कहिले खाएको भिडियो धेरै जस्तो बारीकै हुन्छ, हामी बारीमै बिजी हुन्छौँ। हुन त हामी धेरै भिडियो त बनाउने आशामा छौँ, आफ्नो समय लाग्दो रहेछ। चिन्ह थाहा छ नि फेरि, अनि मजाले लाउनु।
यो एउटा
अनि यस्तोमा चाहिँ खकुलो पार्ने हो क्या फेरि, कति राम्रो बनाउने यो हो क्या यो दुःख गरे अनुसारको फल होइन, तर दुःख गरे अनुसारको फल भन्नुभन्दा पनि अब यो रोपेपछि पछि कस्तो चाहिँ फल्ने हो, त्यसपछि चाहिँ राम्रो फल्यो भने दुःख गरे अनुसारको फल मिठो। अब यसलाई यत्रो मिहिनेत गर्दा गर्दै फलेन भने होइन बुढो, त्यो जति नराम्रो केही छैन। हेर्नुहोस्, त्यही भएर खोर्सानी अब यसलाई रोपेर होइन
अर्ग्यानिक त होइन, जस अब विषादी कम भएको, अब विषादी नहालेर त केही पनि फल्दैन।
कामै छैन। यसलाई पनि किराको औषधि हाल्नै पर्छ, युरिया डिएपी हाल्नै पर्छ।
अनि अर्ग्यानिक चाहिँ नेपालमा खासै छैन होला यहाँतिर काठमाडौँ।
यहाँ यो चाहिँ कस्तो भने म चाहिँ कस्तो मान्छे, भाडामा लिएपछि म चाहिँ केही खाले अब यसमै यही सागमा चाहिँ म यही खोर्सानी रोपेको ठाउँमा चाहिँ म फेरि साग पनि छर्छु। मैले उता त छरिसकेँ साग, यही ठाउँमा पनि साग छर्छु, हेर्नु पछि देख्नुहुनेछ। म चाहिँ फेरि केही पनि क्या अलिकति बाँझो भयो भने पनि ट्याकाङ टुकुङ रोप्ने, म त बुढी मान्छे जस्तो। म त काटन कुटुङ त रोपिहाल्ने हो साथी हो। अब फेरि यो हेर्दाखेरि अब यहाँ डल्ला त छ नि त, अब यसलाई भोलि साग छर्दा यसलाई हामीले खनेर यत्रै हो यहाँ डल्ला, यहाँ ट्र्याक्टर जोत्यो भने मात्रै हो। म फेरि गर्नु भनेको यस्तै डल्ला भएन भने त फेरि कामै छैन। यो चाहिँ यो टमाटरलाई औषधि हाल्न लागेको छौँ। यहाँ हेर्नु पानी पर्न लागेको छ। अब भोलि चाहिँ यिनीहरूलाई मल हाल्नुपर्छ नि त। मैले आज चाहिँ किराको औषधि हालेर पानी खस्नै आँट्यो खस्ने। मैले अघि भनिसकेँ नि त, खोर्सानी रोपेकोमा अलिअलि साग छरेको छु, पुर्न बाँकी छ। पानी पर्ला जस्तो पनि भएर हामीले एकछिन स्टप होइन बुढो, पर्छ कि हो?
अब हामी चाहिँ यहाँ हेर्नु झिलिमिली बुढाको हालत।
रात परिसक्यो।
हामी औषधि हाल्दा हाल्दै रात परिसक्यो, पानी पर्ला भनेको पानी पर्न सकेन। अब हिँड्यो आकाश यस्तो, अन्त पानी त पर्ला। अब हामी चाहिँ साइला भेना आउनुभएको छ होइन बुढो, आज भेना पनि आउनु भएको छ। अब घरमा दिदीहरूले बहिनीहरूले के खाना बनायो गएर अब हेरौँ। हामी त अब यी बारीमै बिजी भइन्छ। यहाँ नानाहरूको यो चाहिँ यता चाहिँ टमाटर मात्रै। अहिले बाटोमा सर्प भेट्यो भने भन्नुहुन्छ नि, यता कत्रो कत्रो सर्प पाउँछ साथी हो। कसको हो यत्रो बाइक चाहिँ? पाहुना आ गया हाम्रो घरमा। हेलो हेलो आमा, हेलो हेलो भेना, हेलो
जिन्दगी भरि आएपछि त फ्रुटी ल्याएको त।
हेलो
नमस्कार
भनौँ न भनौँ, नानी
छोरी
भेना, हेलो।
सानो सानो भइसकेको छ।
को
फ्रुटी खुवाएर
आराम बिराम भयो नि।
को के खायो?
आरुन त्यस्तै ज्वरो आएछ अरे अस्ति।
किनिदिनु भएको थियो।
अस्ति जाने बाहिर फेरि यसरी छाम त, छाम न, यसरी मात्रै छाम न यहाँ।
के भयो? हेलो
यहाँ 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 घाँटीमा।
मालिनी भेनाको
यहाँ अस्ति
कुन कुन फ्रुटी?
हातिमा कल गर्नुपर्छ कि?
फ्रुटी ऊ
फ्रुटी त उ फ्रिजको फ्रुटी
साला।
यो तेरी फेरि चाहिँ भेनाको ज्वाइँ होइन।
भइसक्यो, ज्वरो आएर।
हेलो यहाँ माइलीले चाहिँ ज्वाइँ आएको बेला यहाँ मासु रोस यस्तै हो, पाहुना आएको बेला होइन।
हेलो। पर्ख न के छोरी पर्ख।
अब यस यहाँ चाहिँ अब यहाँ चाहिँ 50
यस्तै हो, यस्तै हो।
ल अब दिदीले चाहिँ यहाँ
के अरे नेप्साले भनेको मिठो बनाउनु अरे, काइली छामा ढल्ने गरी होस् अरे भन्दै थियो अनि ससेज थियो अरे, नेजीले सबै खाइदिइहालेछ, ऊ आएर खोजेको खोजेको।
भन्नुभएको थियो होइन? ससेस।
थियो त। अनि मेरो आमा चाहिँ जहिले ढोक्छ।
खुसी लाग्यो। अब हिजो पनि खानु पाइयो, आज पनि ज्वाइँ यसो जान्छु के अरे साइना ज्वाइँ आउनु भएको थियो। आज पनि हामी मासु के अरे कसको बरस गर्दैछ, हामी खानु लागि।
होइन रोस रोस।
ए रोस हामी खानु अब जाउँ, हामी खानु खोज्दैछौँ भनौँ न होइन। अनि रक्सी पनि ल्याएको छु यसै किनमिन सिकिमिन
त्योभन्दा चाहिँ पहिले चाहिँ अब आरोनलाई फ्रुटी, त्यो बच्चा अस्ति पनि बिमार भएको थियो। अनि त्यस पछाडि अहिले चाहिँ साह्रो
त्यो छामालाई पनि पछि हातमै नखुलाएर राखे।
त्यो मलाई त हजुर
भएकोले मेडिकल लाने भन्दैछ। अब बुढोले बाइकमा त्यहाँ लान आँट्नु भएको छ। यस्तै हो के बच्चाहरू फ्रुटीहरू चाहिँ
त्यही भएर म त यता बहिनीहरू झिक्दै खाइदिन्छ।
भर्सक बच्चाहरूलाई नदिनु पर्ने, त्यही पनि दिदी छ क्या दिदी। अब ल है त, अब यहाँ बनाउँदैछ, म उतापट्टि।
पानी
हजुर अहिले म हात उठ धोएर आउँछु, खाऊ ल।
खाइदियो मुखमा कस्तो भएन चाख।
खै चाखौँ त, ल्याउ ल।
त्यसो चाखा त
अब पाहुना आउनु भनेकै यस्तो मिठो खानु लाग्यो क्या साथीहरू।
यहाँ यो मात्रै
राम राम के ठुलो खुवाइदिएको फेरि।
छुप्चुसँग खुवाइदेऊ न छामालाई।
खाऊ खाऊ खाऊ, मिठो। हेलो मेरो कान्छु।
हेलो हाई, पानी आयो ल।
ए बाथरुम आयो, ल धन्यवाद। आज बल्ल बल्ल भेना आएको, फेरि बच्चा बिमार भयो कान्छ।
जुस फ्रुटी किन्ने अरू जुस दिएको भए पनि हुने नि त।
अब त्यस्तो छ साथी, अब के गर्नु, कस्तो म त खुसी हुन्थेँ अब भेनाहरूसँग गफ गरौँ भनेर आएको। चक्कु पनि फेरि त्यस्तै छ। यो अचार चाहिँ म फत्काएर अब गलेर माइयो काम गरेर मलाई अर्को अचार खास चाहिँ बनाउनु खोजेको। अब हाम्रो चाहिँ एकदम ऊ भयो के, बच्चा बिमारी भएकोले अत्तालिएर हामीले चाहिँ यो दिलले रोस गरिहाल्यो।
नानीहरू सबै
हामीले चाहिँ यहाँ अलिकति अचार दाल त्यति मात्रै हुने भयो। भेनालाई आज बल्ल लाउनु आउनु, बल्ल बल्ल त के अब भेनाको कामले गर्दाखेरि चाहिँ कहिले आउनुहुन्छ कहिले होइन भेना। आज चाहिँ अब भेना पनि खासै सन्चो हुनुहुन्न, हामीले चाहिँ एकदम सादा जस्तै खाना भयो। लु बुढो पनि बस्नु, म अब खाना पस्केर केटाकेटीहरू भेनालाई पनि खासै सन्चो होइन, यता बच्चालाई ऊ भइरह। अब यता बुनु
यहाँ हाम्रो भिडियो।
खोइ छोरा त र ऊ यहाँ उहाँ बच्चा चाहिँ बिमारी हो अहिले चाहिँ।
भर्खर उता देखाउ अरे क्या।
हेलो भन।
ए आ
ओ बिमारी यस्तो छ, लु आऊ ल, लु हिँड हिँड आऊ ल, लाउनु के छ तिमीहरू ठ्याउ।
पानीपुरी आयो, पानीपुरी।
अब चाहिँ म ड्याङ ड्याङ खाना पस्केर अब अहिले बोल्नुपर्छ भेना खाना खाएर।
नमस्ते सबैजनालाई।
हजुर ल भेना,
मेरो बहिनीको चाहिँ नि सालीको रोजिना गिरी युट्युब च्यानललाई यहाँहरू सम्पूर्णले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, हेरिदिनुहोस् है। एकदम पारिवारिक भिडियो आउँछ, त्यो भएको हुनाले हेरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला,
म त यति बसेँ ल।
माया गरिदिनु होला
आमा बुटी त याको भनेको
भन्न चाहन्छु।
ल अब ठिकै छ।
मारिदेऊ न त उताबाट पनि।
खोइ छोड्नु त त्यहाँ भाइलाई यहाँ छेकिदिनु।
भात त खाने त पख अब।
भयो।
भइसक्यो।
ल, हामी चाहिँ सुरु गऱ्यो है त अब।
तर आज हाम्रो चाहिँ एकदम सादा भयो, भेना लागि झन् धेरै सादा भयो खाना।
यहाँ अरे के यहाँनिर
अब यस्तो भयो क्या, अब अहिले पानी परेको बेला काम पनि धमाधम छ होइन, अनि अब चाहिँ त्यस्तो बनाउने धन्यती मान्छे हामी चाहिँ
कहाँ कहाँ चाहिँ
नखाने कसलाई काइली आऊ भन्दैछ।
बिमारी छ क्या बच्चाहरू, भेना पनि
ने दादा आऊ भनेको दादा।
को आउँछ र? को?
भाइलाई चल्दैन यो खाना।
त्यो राख।
इल इल इल।
ल्याउ एकछिन बन्द गरिदियो।
फेरि अनि डोलो हेर्छ नि।
म त तरकारी पनि होला भनेको त मासु र यो अचार मात्रै रहेछ। तरकारी भन्दा पनि बनाइहाल्ने नि या।
फेरि केही साह्रो भयो भने बोक्छ, म त सक्दिनँ।
ल ल ल ल।
के छ? ठिक छ।
के लगाइदियो?
यो चोरले अझै फुटी गर्नुपर्ने।
म त यो पोखराको हड्डी पनि राखेर।
कति जबर छ त, छोडिदेऊ न होस्।
छोड्दैन उसलाई।
ल अब हामी चाहिँ खानासाना खाएर अब सुत्न लागेको। अब गल्लीको पनि छ। अघि चाहिँ अब हाम्रो बाबु चाहिँ धेरै बिमारी ज्वरो आएकोले चाहिँ अब हल्ला भएर चाहिँ भिडियो हामीले खिच्न सकेनौँ होइन।
त हामीले खानु।
नहल्लाउ न छोरी, ऊ पनि देखिनु पर्यो अरे। लु के भन्छ भन,
म के भन्छु र, म त त्यतिकै आएँ नि हेर्नु।
छिटो भन। अब त्यही हो, अब बारीमा अहिले त्यस्तै छ कामहरू। अनि आज भेना आउनुभएको छ, अलिअलि भेना पनि बिमारी हुनुहुन्छ। आजको हाम्रो भिडियो चाहिँ यति नै। अब निन्द्रा पनि झुम झुम आइरहेछ। अब यति नै। खै बाई गरिदेऊ ल।
बाई।
बाई। ल माया गरेको लु गर। ल।